नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
श्रोता, अब भने कार्यक्रममा पालो आएको छ आधुनिक नेपाली लघुकथा समूहसँगको सहकार्यमा उत्कृष्ट मन छुने चारवटा लघुकथा वाचन गर्ने। अब भने कार्यक्रममा म पहिलो लघुकथा वाचन गर्छु लक्ष्मी प्रसाद पौडेलज्यूद्वारा लेखिएको लघुकथा बलिको बोका। ऊ पनि अरू जस्तै पंक्तिबद्ध भएर लाइनमा लाग्यो। उसले आफू जस्तै धेरै आफ्नो जस्तै व्यथा बोकेर यथावत लाइनमा उभिएको देख्यो। आफूलाई सम्हाल्यो, अरूको दुःखसँग आफ्नो दुःख तौलियो। सहरले खान नभ्याएर बासेको भालेले उज्यालो भएको संकेत गर्यो। उसमा अलिकति आशा पलायो। ऊ गएको धेरै रात सडकको त्यही फेदमा टुक्रुक्क सुतेको थियो। अघिल्लो पटक उसको भिसा नक्कली पर्यो। मेन पावरको ठगधन्दामा उसको पासपोर्ट यात्रा लुटियो। ऊ ज्यान जोगाएर आयो। निराशाको उक्रे क्रोधमा 2 वर्ष त्यसै रन्थनिएको थियो। पासपोर्ट किन बनाउने? अधिकारीले उसलाई सोधे। विदेश जान्छु, उसले भन्यो। कति पढेको छ? 12 क्लास। अगाडि किन नपढेको? आर्मीमा जागिर खान गएँ। किन छोडेको त? दौडमा फालिदियो। प्रशासन प्रमुखले सिफारिस पदमा दस्तखत गर्दै भने, फेरि प्रयास गरेको भए हुन्थ्यो। बाहिर सिक्दैमा सुनको अन्डा पाइँदैन होला। ऊ अल्मलियो, केही भनेन। देशमै केही गर्न खोजेको पनि होइन। साहस र हितमक बढाउने भन्दा खुट्टा तान्ने र हतोत्साहित गर्नेले वाक्क थियो ऊ। उसका आँखाले फेरि एकपटक अनेक सम्भावना खोजी गर्यो। दशैंको रौनक तीव्र थियो। झकी झकाउ बजार आइमाई केटाकेटीको फ्र्याकफ्रुकले व्यस्त थियो। ऋण खोजेर भए पनि पर्व संस्कार मनाउनु पर्दा कमाई गर्नेको थाप्लो भारी भएको कसैलाई देखिँदैन थियो। ऊ पनि भिडको अलि पर थियो। सरकारी मान्छेहरूको दशैं विशेष हुने गर्छ। सरसम्मान र उपहारको घात लाग्छ। ती अधिकारी उसको छेउमा पुगे। एउटा कालो बोका जुरुक्क उचाल्दै भने, यत्रो खसी बोकाको व्यापार गर्दा रहेछौ, राज्यलाई कर तिर्छौ कि तिर्दैनौ? यो बोका देवीलाई बलि चढ्छ। उसले चिन्यो। उसलाई स्वदेशमै केही गर्न प्रोत्साहित गर्ने ती अधिकारी उसको दुःख र मेहनतको कालो बोका राज्य करको नाममा लुटिँदैछन्। ऊ दुविधामा पर्यो, यहाँ कसको बलि चढाइयो, बोका या ऊ स्वयं? अबको यो क्रममा दोस्रो लघुकथा वाचन गर्छु म, लघुकथाकार पुष्पा सायराज्यूद्वारा लेखिएको लघुकथा खेल। उनको खेल्ने समय प्रशस्त छ आजभोलि। लकडाउनले गर्दा पढ्ने समय 3 घण्टाको छ, त्यसपछि छुट्टी हुन्छ। 5 कक्षा पढ्छिन् उनी, बाबु आमाकी एक्ली छोरी। आमा बाबुको कार्यव्यस्तताले उनको पढ्ने समयमा हजुरआमा धेरै जसो उनको साथी बन्नुहुन्छ। नातिनी पढ्ने समयमा हजुरआमाले थुप्रै पुतलीहरू बनाइदिनु भएको छ। पढाइ सकिएपछि उनी त पुतली जम्मा गर्छिन् र खेलेर बस्छिन्। उनको नाम सज्जा हो। हजुरआमाले उनलाई बोलाउने नाम श्रेयजा हो। छोटकरीमा सेजा भन्नुहुन्छ। उनका अरू पनि पुतली छन्। बाबुआमाले किनिदिएको पुतलीहरूको एल्सा, आना यस्तै नामहरू बोलाउँछिन्। ती पुतलीसँग उनी यति मनमोहक तरिकाले खेल्छिन्, लाग्छ ती तिनका एकदम मिल्ने साथी र बहिनीहरू हुन्। उनले खेल्ने ती पुतलीको कुनैको हालत भने ठिक छैन। कुनैका हात छैनन्, कुनैका खुट्टा छैनन्। एक दिन हजुरआमाले सबै पुतली धोइदिनुभयो र तिनका लुगा पनि फेरिदिनुभयो, तर हात खुट्टा नभएको देख्नु भएको रहेनछ। नातिनीलाई कहिल्यै ठुलो स्वरले नबोल्नुहुने हजुरआमाले त्यो दिन अलि साह्रो बोल्नुभयो। भन्नुभयो, यस्तै पुतलीसँग खेल्ने हो? यिनीहरू त इन्जोर छन्, अरू पुतलीसँग खेला न, राम्रा र नयाँ पुतली पनि त छन्। हजुरआमाको शब्दले उनी मर्माहित भइन्। आँखामा आँसु तिलपिलाए।
अनि हत्तपत्त उनले आफूले चलाउने ट्र्याप झिकिन् र बालगीत बजाउँदै तिनलाई नचाउन लागिन्। उनको अनुहारमा दया भाव देखिन्थ्यो र केही सङ्कोच पनि। हजुरआमाले आफ्नो बोली सच्याउनुभयो र भन्नुभयो, सेजा, तिम्रो डलहरू कति क्युटी छन्, खेला न। वास्तवमा उनले नयाँ गुडियासँग खेल्न छोडेकी रहेछिन्, किनभने ती उनका बालककालका साथी थिए र ती छोड्न मन नै लागेको थिएन रे। फेरि ती गुडियाका त साथी नै हुन्नन् रे। श्रोता, अब भने म कार्यक्रममा तेर्सो लघुकथा वाचन गर्छु। लघुकथाकार खगेन्द्र बस्यालज्यूद्वारा लेखिएको लघुकथा भ्रमण। विवाहको भोलिपल्ट नवविवाहित पतिले नयाँ दुलहीसँग सोध्यो, हामी अब केही दिनपछि घुम्न कहाँ जाने? दुलहीले भनी, कहाँ लाने विचार गर्नुभएको छ त? अनि त्यो भन्दा पनि यो भन न, कति समयका लागि? एक महिनाका लागि, पतिले भन्यो। पत्नीले भने, कहाँ? उसले भन्यो, सबैको रोजाइ हुने पोखरा, अनि त्यसपछि मनोकामना, काठमाडौँ, विराटनगर र दार्जिलिङ। पत्नीले भने, एक महिना त मेरो मन्जुर छ, तर तपाईँको रोजाइको ठाउँहरू मेरो प्राथमिकतामा पर्दैनन्। यो सुन्दा अति अचम्मित भयो। भन्यो, विदेशमै लैजाउँ भनेको अहिले पख न, त्यो पनि समय आउला, प्याकेज कार्यक्रममा जाउँला नि। पत्नीले भने, मैले कहाँ विदेश भनेकी छु र? त्यसो भए कहाँ त? पतिले सोध्यो। केही बेर चुप रहे पनि पत्नीले भने, मलाई तपाईँका सबै दाजुभाइ, आफन्त अनि तपाईँको पहाड घर, तपाईँका नजिकका साथीहरू कहाँ लानुहोस्, तपाईँ कुन पृष्ठभूमिमा हुर्केको मलाई थाहा होस्, ताकि हाम्रो दाम्पत्य जीवन हार्दिकतापूर्वक अगाडि बढाउन सजिलो हुनेछ। के तपाईँले भनेका ठाउँमा जाँदा त्यो उपलब्धि हासिल हुन्छ र? अब भने म कार्यक्रममा चौथो लघुकथा वाचन गर्छु। मनिष कुमार शर्मा सीमितज्यूद्वारा लेखिएको लघुकथा काश्मिरी सल। लौ न बाबु, मेरो ओढ्ने हरायो, कति खोजिसके कतै भेटिन्न, खोजिदिएन। केही दिनदेखि आमाले भनिरहनु भएको थियो। म लगायत घरका सबै सदस्यले खोजी गर्यौं, तर फेला पार्न सकिएन। भइगयो नि त आमा, आजै म अर्को किनेर ल्याइदिन्छु। तर त्यस्तो ओरिजिनल कहाँ पाइन्छ र? आमाको आँखा अगाडि त्यही घिउ रङको मुलायम सल नाचिरहेको थियो। हुन पनि हो, त्यो सल मैले काश्मीर घुम्न जाँदा आमाको लागि किनेर ल्याइदिएको थिएँ। त्यही खालको यहाँ पाउन गाह्रो थियो, तैपनि आमालाई सान्त्वना दिन स्थानीय बजारबाट राम्रै खालको सल किनेर ल्याइदिएँ। ओढ्ने त राम्रै हो, तर पहिलाको जस्तो होइन। आमाको मन अझ त्यही हराएको सलमा गडेको थियो। हुन्छ आमा, म फेरि जाँदा त्यस्तै खालको राम्रो सल ल्याइदिन्छु, अहिलेलाई यसैले काम चलाउनु। आमाको तृष्णा अझै त्यो हराएको सलबाट हट्न सकेन। केही समयपछि म कामको सिलसिलामा विराटनगर जानु पर्यो। ए बाबु, त विराटनगर जाँदा फुपूको घरमा पस्न नबिर्सेस है, हिँड्ने बेलामा आमाले मलाई सम्झाउनु भएको थियो। मेरी फुपू भन्दा अर्की फुपू, फुपूको सौताले मलाई साह्रै माया गर्नुहुन्थ्यो। काम सकेर म फुपूको घर लागे। सबैसँग भेटघाट भयो, सन्चो बिसन्चोको खबर आदान प्रदान भयो। मैले दिएको कोसेलीले सबै दङ्ग थिए। अर्को दिन घर फर्किने तर्खर गर्न लागे। हिँड्ने बेलामा अर्की फुपूले भन्नुभयो, बाबु, तिम्रो दिदी फुपू तिमी कहाँ जाँदा भाउजूले कति राम्रो घिउ रङको काश्मिरी सल दिनुभएको रहेछ, मलाई पनि त्यस्तै सल ल्याइदेऊ न है। म झसङ्ग भएँ, बोल्न सकिनँ। हुन्छ भन्ने भावमा टाउको हल्लाएँ। मेरो दिमागमा केवल त्यो सल यहाँ कताबाट आयो भन्ने प्रश्न तेर्सिरहेको थियो।